प्रमुख अतिथिज्यू सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र यो चाहिँ पक्कै पनि हामीले तपाईँहरूको आँखामै राखिराख्नुहोला। साया चोङमा गर्दाखेरि हाम्रो फेटा अथवा पगरी कसरी घुमाइन्छ भनेर सबैले आफ्नो आँखामै राखिराख्नुहोला। भोलिको दिनमा तपाईँले साया चोङमा गर्दाखेरि त यसरी घुमाउनु पर्छ है मात्र भनिदिनु भयो भने पनि तपाईँ एक महत्त्वपूर्ण एक नम्बरमा पर्नुहुनेछ। त्यसै गरी हर्कलाल ताम्ले राईज्यू हुनुहुन्छ हल्दीबारीबाट, आइदिनुहोला। त्यसै गरी हुनुहुन्छ देवकुमार चामलिङ राईज्यू हुनुहुन्छ नाक्छुङ, हल्दीबारी 2 झापाबाट नै। हर्कलाल ताम्ले हल्दीबारी 2बाट हुनुहुन्छ, उहाँ पनि नाक्छुङै हुनुहुन्छ। नाक्छुङले विशेष गरी उधौली उभौलीमा महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ, यो त तपाईँहरूलाई थाहा छँदैछ। नाक्छुङ बिना हाम्रो उधौली उभौली अपुरो हुनेछ। सालमा दुईचोटि हाम्रो उधौली उभौली हुनेछ। उधौली पनि त्यतिकै महत्त्वपूर्ण, उभौली पनि त्यतिकै महत्त्वपूर्ण र उधौली उभौलीमा पक्कै पनि तपाईँहरूले नाक्छुङको भूमिका महत्त्वपूर्ण रहेको देखिरहनु भएको छ र तपाईँको भूमिका सधैँभरि अग्रभागमा रहोस् र तपाईँले उधौली उभौलीमा मात्र नभएर अरू बेला पनि तपाईँको ज्ञान बाँड्नु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। यतिखेर हर्कलाल ताम्ले राईज्यू हुनुहुन्छ नाक्छुङ हल्दीबारी 2 झापाबाट। धेरै धेरै धन्यवाद। खै त ताली, म त ताली पो माग्नुपर्ने अवस्था भयो त। त्यसै गरी देवकुमार चामलिङ राईज्यू हुनुहुन्छ, नाक्छुङ हुनुहुन्छ। उहाँको पनि हामी सायाचोङमा गर्दैछौँ यतिखेर। र यतिखेर मैले देखिरहेको छु किराँत राई सुम्निमा सङ्घका उपाध्यक्ष भीमा राईज्यूलाई पनि अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। सुनसरी जिल्लाबाट हुनुहुन्छ भीमा राईज्यू, अग्रभाग सचिव भीमा राईज्यू अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। त्यसै गरी म निम्ताउन चाहन्छु आफ्नो सायाचोङमा लिइदिनु हुनका लागि बसन्त राईज्यू हुनुहुन्छ नक्छुङ धरान 18बाट। आफ्नो सायाचोङमा लिइदिनु हुनका लागि म अग्रभागमा आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्रमशः सिसम राईज्यू हुनुहुन्छ माङपा, केराबारी 5बाट हुनुहुन्छ, केराबारी 5 मोरङबाट। बसन्त राईज्यू हुनुहुन्छ नक्छुङ, पक्कै पनि युवा हुनुहुन्छ। अब त नक्छुङहरू पनि युवा पनि भइने रहेछ नि कसो। त्यसैले हाम्रो अहिले मैले धेरै देखिरहेको छु, जो व्यक्ति माङपा अथवा बिजुवा निस्कन गइरहेको छ भने आमा बाबुले अथवा छिमेकीले धर्म परिवर्तन गरिदिरहेको पनि देखेको छु। तर त्यसरी नगरिदिनु होला। धर्म परिवर्तन गरेर उहाँको इच्छा चाहना पुरा भएन भने भोलिको दिनमा उहाँ के हुनेछ, उहाँको भने जस्तो पनि त नहुन सक्छ नि। सिसम राईज्यू माङपा हुनुहुन्छ, एकदमै यङ हुनुहुँदो रहेछ। जोरदार तालीले धन्यवाद अनि उहाँलाई सम्मान गरिदिनु होला। केराबारी 5 मोरङबाट।
ए, मास्क निकालिदिनु।
माङले जुराएर, मुन्दुमले जुराएर सिसम राईज्यू हुनुहुँदो रहेछ माङपा, एकदमै युवा हुनुहुँदो रहेछ। युवा जोस जागरको साथमा अगाडि बढिरहनु भएको छ। तपाईँको शिर कहिले पनि नढलोस् भन्न चाहन्छौँ हामी सम्पूर्णको तर्फबाट। सबैजनालाई सोलो, ओहो, यसरी पो जोस जागर हुनु पर्यो त होइन?
कस्तो गर्दै हुनुहुन्छ?
हेर्दाखेरि चिटिक्क देखोस् न।
त्यसै गरी म बोलाउन चाहन्छु गीता राई हुनुहुन्छ नक्छुङ, धरान 17बाट। उहाँ पनि एक महिला भएर पनि गीता राईज्यू हुनुहुन्छ नाक्छुङमा अथवा नाक्छुङ। उहाँ चाहिँ गीता राई चाहिँ धरान 17बाट हुनुहुन्छ र उहाँ पनि एकजना महिला भएर पनि नाक्छुङमाको भूमिका निर्वाह गरिरहनु भएको छ र सधैँभरि तपाईँको उच्च सम्मान रहोस् र शिर सधैँभरि ठाडो रहोस्, कहिले नझुकोस् भन्न चाहन्छौँ। त्यसै गरी सूर्यमाया नाछिरिङ राई हुनुहुन्छ बिजुवा, उहाँलाई पनि आफ्नो साया चोङमा लिइदिनु हुनका लागि म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। उहाँ पथरी मोरङबाट हुनुहुन्छ, पथरी मोरङबाट।
र उहाँ आमा पनि हुनुहुँदो रहेछ। यो अवस्थामा पनि एकदमै सक्षम अनि एकदमै उहाँ जुझारु हुनुहुन्छ र उहाँलाई पनि सम्मानको साथमा सायामा गरिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
हातमा दिनु हुने, घाँटीमा लाउनु हुँदैन।
घाँटीमा, तर घाँटीमा त लाउनु हुँदैन, हातमा दिइदिनुहोस् न। घाँटीमा त यता लाउनु हुँदैन खासमा, लिइदिनुहोस् न त हातैमा भए पनि।
हजुर,
त्यसै गरी म निम्ताउन चाहन्छु नकुमार राई कुबी हुनुहुन्छ बेलबारी 10बाट। नकुमार राईज्यू कुबी हुनुहुन्छ। त्यसै गरी तयारी अवस्थामा भीमबहादुर नाछिरिङ राई सेलेमी हुनुहुन्छ। सबैको आफ्नै भूमिका हुन्छ, महत्त्वपूर्ण भूमिका हुन्छ र हाम्रो लागि उहाँहरू एक अभिन्न अङ्ग र महत्त्वपूर्ण व्यक्तिहरू नै हुनुहुन्छ। त्यसै गरी मणिराज राई पनि कुबी लक्ष्मी मार्ग 5 बेलबारीबाट हुनुहुन्छ।
सिधै
अब चाहिँ यो सुरुवात हो, भोलिको दिनमा हामीले मिलेर धेरै गर्नु छ र तपाईँहरूको सल्लाह सुझाव अनि हौसला माया अनुसार गर्नुपर्नेछ। त्यसैले तपाईँहरूको सल्लाह सुझाव हामी सिरोपर गर्नेछौँ, यो पनि हाम्रो प्रतिबद्धता र वचन रहेको छ। ल है, सोलो ल है। यतिखेर हामी माझमा हुनुहुन्छ भीमबहादुर नाछिरिङ राईज्यू सेलेमी। उहाँको पनि निकै नै महत्त्वपूर्ण भूमिका तपाईँ हामी माझ हुनेछ अथवा किराँतीहरू बिचमा हुनेछ र रहनेछ र रहिरहेको छ र भोलिको दिनमा पनि रहिरहनु पर्नेछ।
है, जस्तो हाम्रो सायाचोक मञ्च हामी अगाडि बढेर जाने हो।
र हिजोको दिनमा जे जति भए पनि भुलेर जानुहोला, यो सम्मानलाई साथ दिएर अगाडि जानुहोला। तपाईँहरू धेरैजना धामी हुनुहुन्छ, झाँक्री हुनुहुन्छ, आफ्नै पेसामा आबद्ध हुनुहुन्छ, त्यसलाई चाहिँ महत्त्वपूर्ण रूप लिएर अगाडि बढ्नलाई भन्न चाहन्छु। यतिखेर मणिराज राई हुनुहुन्छ कुबी, लक्ष्मी मार्ग 5 बेलबारीबाट। यदि तपाईँहरूको नाम हामीले टिपेको छैनौँ भने चाहिँ भनिदिनुहोस् है, अथवा टिपाइदिनु हुनको लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। र म निम्ताउन चाहन्छु हाङछा राई हुनुहुन्छ माङपा। हाङछा राई पनि त युवै हुनुहुँदो रहेछ नि त। ल सबैजनालाई है, एकदमै युवा हुनुहुँदो रहेछ, माङपा हुनुहुँदो रहेछ। पक्कै पनि चाहेर पनि हामी चाहिँ माङपा पनि हुन नसक्ने रहेछौँ, माङमा पनि हुन नसक्ने रहेछौँ। चाहना त छ नि, इच्छा त छ नि, तर के गर्नु, मुन्दुमले हामीलाई नभेटेपछि कहाँबाट हुने होइन र।
युवा हामी छौँ, एकदम अब अगाडि बढ्ने हो तपाईँहरूको साथमा। हामीले चाहिँ एकदमै हाम्रो यो संस्थालाई चाहिँ अगाडि बढाएर
हजुर, त्यसै गरी बोलाउन चाहन्छु सुरज राई माङपा नै हुनुहुन्छ। सुरज राईज्यूलाई पनि ल, सुरज राईज्यू पनि युवा नै हुनुहुँदो रहेछ। धेरैजना माङपाहरू हुनुहुँदो रहेछ हाम्रो साथमा। हामी त कति भाग्यमानी, कति भाग्यमानी। उहाँ दमक 6 झापाबाट।
एकदमै
त्यसै गरी म अगाडि निम्ताउन चाहन्छु जोकमान राई बान्तावा हुनुहुन्छ, नाक्सुङ पनि हुनुहुन्छ, माङपा पनि हुनुहुन्छ। जोकमान राईज्यूलाई पनि म अग्रभागमा निम्ताउन चाहन्छु आफ्नो साया चोकमा लिइदिनु हुनका लागि। पुसै बुनमा ल्याङ नै पुसिद्दा। त्यसै गरी म निम्ताउन चाहन्छु मित्र राज राईज्यू हुनुहुन्छ, दौवा धामी हुनुहुन्छ, उहाँ साहित्यकार पनि हुनुहुन्छ, उहाँ गीत पनि लेख्नुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ। त्यसै गरी सङदोङ विनय पनि बजाउनुहुन्छ, कारुदोङ मुर्चुङ्गा पनि बजाउनुहुन्छ।
ए यता फर्केन
मित्र राज राईज्यू हुनुहुन्छ बरा क्षेत्र 1 चतराबाट। उहाँ यतिखेर हुनुहुन्छ जोकमान बान्तावा राईज्यू बागछुङ, उहाँ बरा क्षेत्र 3 सुनसरीबाट हुनुहुन्छ।
बाध्य हङमा किन मुन्दुमची जम्मै बाखाइल मानवाक माङ मुनाचिला छिप्न दामा लागि हो नै है।
मित्र राज राईज्यूलाई अगाडि बढिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। त्यसै गरी जितमान राईज्यू हुनुहुन्छ नाक्छुङ लालभित्तीबाट। धेरै धेरै धन्यवाद भन्न चाहन्छु जोकमान राईज्यूलाई, विशेष गरी टाढाबाट भए पनि आइदिनु भएको छ।
यतापट्टि
अरू केही नभए पनि भेटघाट र यो सम्मान मात्र छ हामीसँग, तर फेरि फेरि हामीसँग छ है थुप्रै चिज, तर आउने दिनमा है त फेरि भेटिनुपर्छ। यतै बस्नु न,
यहीँ बस्नुहोस् न, यहीँ।
उहाँ मित्रराज राईज्यू हुनुहुन्छ, उहाँ धामी दोवा पनि हुनुहुन्छ बरा क्षेत्र 1 चताराबाट। उहाँ चाहिँ गीत पनि लेख्नुहुन्छ, गाउनु पनि हुन्छ, सङ्गीत पनि भर्नुहुन्छ, वीणा पनि बजाउनुहुन्छ, मुर्चुङ्गा पनि बजाउनुहुन्छ। समय मिलेको खण्डमा उहाँको कला पनि हामीले सुन्नेछौँ। र म बोलाउन चाहन्छु अगाडि जितमान राईज्यूलाई, नाक्छुङ हुनुहुन्छ लालभित्तीबाट, उहाँ कामदुङ राई हुनुहुन्छ, बान्तावा नै हुनुहुन्छ, नाक्छुङ हुनुहुन्छ, उहाँ दोवा पनि हुनुहुन्छ है, बिजुवा पनि हुनुहुन्छ। जितमान राईज्यू हुनुहुन्छ लालभित्तीबाट, भनेको मोरङ बेलबारीबाट।
याक्की मुया यो मुन्दुमची एउटा निछाची छाची छिप्न दामाची बाखाइल मानवाकमा
अनि त्यसै गरी कुमार राई हुनुहुन्छ झाँक्री चताराबाट। अग्रभागमा आएर आफ्नो साया चोङमा लिइदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
चाहिँ आनकना मालिक खातामा छिप्न दामाची जम्मा यो
कुमार राईज्यूलाई म अग्रभागमा निम्ताउन चाहन्छु।
मान्छे अब मुयुङ साडा हो आनको मुन्दुमचीलाई जम्मै छिप्न दामाची कि।
सबैको सायामा होस्, हाम्रो नाक्छुङहरूको मात्र नभएर हामी सबैको साया चोङमा सायामा होस्, सोलो लो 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 गर्दै यतिखेर कुमार राईज्यू। त्यसै गरी म निम्ताउन चाहन्छु गणेश राईज्यू हुनुहुन्छ, नाक्छुङ हुनुहुन्छ। उहाँ भर्खरै अस्ति मात्र जेठ 27 गते मात्र उहाँको बोली फुटेर हामी एकदमै खुसी छौँ। र उहाँ किराँत राई बान्तावा खिमको इटहरी उपमहानगरपालिका सहसचिव पनि हुनुहुन्छ। गणेश राईज्यू अगाडि आएर आफ्नो साया चौकमा लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ चाहिँ विशेष गरी इटहरी उपमहानगरपालिका वडा नम्बर 10 मा रहेको साकेन्वा थानमा चाहिँ नाक्छोङ काम गर्नुहुन्छ। र जुन साकेला थानमा चाहिँ हामीले फलफुलले गर्ने भनेको थियौँ, तर त्यहाँ चाहिँ भोगै ढाल्नुपर्ने अवस्था भएकोले भोग ढाल्न थालेको छौँ र हामीले उधौली उभौली नै मनाइरहेको पनि जानकारी गराउन चाहन्छु। र तपाईँहरू पनि हाम्रो साकेला थानहरू घुमेर जान सक्नुहुनेछ। हाम्रो इटहरी 10 नम्बरमा चाहिँ किराँत राई बान्तावाहरूको आयोजनामा चाहिँ किराँत राई बान्तावा खिम अनि बहुसंस्कृतिक सङ्ग्रहालय निर्माण गरिरहेका छौँ। यतिखेर चाहिँ पिलर मात्रै उठिरहेको छ, हेरेर जान सक्नुहुनेछ। र त्यहाँ चाहिँ दुईवटा माङखिमहरू पनि बनिनेछ है, एउटा झेली पक्ष अर्को माइती पक्षको दुईटा माङखिमहरू पनि बनाउनका लागि हामी तयारी गर्दैछौँ। तपाईँहरूको साथ सहयोग सल्लाह हौसला मिलोस् भन्ने चाहँदछौँ। गणेश राईज्यूलाई पनि भरे भरे आलाग्ने चित्रबहादुर राईज्यू हुनुहुन्छ इटहरी 8 सुनसरीबाट, उहाँलाई पनि अगाडि आएर आफ्नो सम्मान लिइदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। चित्रबहादुर राई इटहरी सुनसरीबाट हुनुहुन्छ, नाक्छुङ। तरहराबाट दुईजना आउनुभएको जस्तो लागेको थियो, हामीले नाम टिपाउन यहाँ अथवा नाम टिपेको छैनौँ जस्तो लागेको छ, टिपाइदिनु हुनको लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। तरहराबाट उहाँ हुनुहुन्छ चित्रबहादुर राईज्यू। बुद्धि कुमारी राईज्यू हुनुहुन्छ इटहरी 8बाट नाक्छुङमा। म निम्ताउन चाहन्छु अगाडि बुद्धि कुमारी राईज्यू। बुद्धि कुमारी राईज्यू नाक्छुङमा हुनुहुन्छ। बुद्धि कुमारी राईज्यू अगाडि आइदिनु होला, आफ्नो सम्मान लिइदिनु हुनका लागि। नाक्छुङमा हुनुहुन्छ बुद्धि कुमारी राईज्यू। बुद्धि कुमारी राईज्यू इटहरी 8बाट हुनुहुन्छ नाक्छुङमा। त्यसै गरी नाक्छुङ हुनुहुन्छ कुमार राईज्यू। कुमार राईज्यू हुनुहुन्छ नाक्छुङ। अगाडि आएर आफ्नो सम्मान लिइदिनु हुनको लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
यता फर्किनुहोस् न।
यतिखेर हामी माझमा बुद्धि कुमारी राईज्यू हुनुहुन्छ इटहरी 8 सुनसरीबाट नाक्छुङमा।
कान छोपाएको त मैले
हतार नगरी हालिदिनुहोस् न, हतार नगरी, केही छैन।
त्यसपछि कुमार राईज्यू पनि एकदमै यङ हुनुहुँदो रहेछ नाक्छुङ। पक्कै पनि हामीलाई सधैँभरि यसरी नै नाक्छुङ, माङपा, नाक्छुङमा, त्यसै गरी झाँक्री, दोवा सबैलाई सम्मान गर्न पाइरहौँ अनि उहाँहरूसँग धेरै राम्रो राम्रो कार्यक्रमहरू गर्न पाइरहौँ भन्न चाहन्छु। र अगाडि बढिदिनु हुनका लागि कुमार राईज्यू हुनुहुन्छ नाक्छुङ सुनसरी 2 बाट।
ठाडो उयो
त्यसै गरी रहदी राई हुनुहुन्छ नाक्छुङमा इटहरी 20 तरहरा सुनसरीबाट आफ्नो साया चौकमा लिइदिन हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। आवश्यकता परेको खण्डमा हामी फेरि पनि यदि नाक्छुङमा नाक्छुङ, नाभी, कुबी, दोवा, झाँक्री जो कोही आउनुभएको खण्डमा हामी उहाँहरूको साया चौमालाई जोड्ने नै छौँ। र जति पनि हामीले साया चौमा गऱ्यौँ, हाम्रो क्षमताले भ्याएअनुसार, हामीले जानेको अनुसार यो चाहिँ सुरुवात, त्यसपछि हामी अझै राम्रो राम्रो कामहरू गर्दै जानु छ। तपाईँ हामी मिलेर, तपाईँ हामी एकसाथ भएर राम्रो राम्रो कामहरू गर्दै जानेछौँ, गइरहनेछौँ। त्यसैले तपाईँहरूको साथ सहयोग अनि सम्पर्क रहिरहोस् भन्न चाहन्छौँ। र यहाँनिर तपाईँहरूको उपस्थिति जनाउनु हुँदाखेरि यदि नाक्छुङ हुनुहुन्छ भने नाक्छुङै लेखिदिनु होला वर्गीकरणमा, यदि दोवा हुनुहुन्छ भने दोवा, झाँक्री हुनुहुन्छ भने झाँक्री, कुबी हुनुहुन्छ भने कुबीले लेखिदिनु होला भन्न चाहन्छु। यो उपस्थिति खाता अब तपाईँहरू माझमा आउनेछ। ल सबैजनाले एकचोटि जोरदार तालीले धन्यवाद। साँच्चीकै आनन्द आउँदो रहेछ यो सललल सुन्दाखेरि पनि, होइन र?